यहाँ ठिकै छ सर।
ठिकै छ।
किनभने अब नचाहिँदो रूप गर्ने, नचाहिँदो बुद्धि गर्नेलाई यो ठाउँ बिल्कुल हुने छैन।
ओ अह ओहो।
किनभने हामी साधारण गरेर चाहिँ हाई ओलोमा हिँड्छौँ भने हामीलाई कसैले केही पनि भन्दैन, कसैले केही पनि गर्दैन।
ए, यहाँ कहिलेकाहीँ यो झगडा सगडा हुने यस्तोमा हुन्छ हुँदैन?
यहाँ अब त्यस्तै त्यस्तै खालको हुन्छ सर, हामीसँग चाहिँ हुँदैन। त्यस्तै त्यस्तै खालका मान्छेहरूसँग झगडा पनि
अँ।
केटाकेटी आए
हुन्छ पनि, झगडा गर्छन् पनि, कोही दिन काटा काटा पनि गर्छन्, कोही दिन हाना हाना घाउ चोटाचोटी पनि गर्छन्, यस्तै
ओहो।
माया प्रेम गरेर रुएर पनि बस्छन् होला नि, बस्छन् है।
बस्छन् नि।
यहाँ?
यहाँ अब केटाकेटी आएर कुनै ठाउँमा चाहिँ माया पिरी गरेर मजासँग बसेर दिन कटाएर रातै कटाएर पनि जाने छन्।
अँ। यो डाँडामा
कोही कोही त आँसु झाराझार पनि गर्छन् त्यहाँ,
यो डाँडामा आँसु झारा झारा पनि गर्छन्, चोट लागा पनि गर्छन्, हरेक पनि गर्छन्।
गर्छन् है। अरे
अनेक नाटक हुन्छ।
अब मान्छेको खेला हो, जे नाटक पनि निकाल्छन्,
अब हामी त काममा लाग्छौँ होइन, त्यो सबै हेरेर बस्ने कुरो भएन।
म्यादै हुँदैन, हाम्रो समय नै टिक्दैन।
ओ ल, यहाँ पनि त यो बस्नको लागि त एकदम आनन्दको रहेछ होइन यो?
यहाँ फुर्सदी गरेर बस्नलाई चाहिँ ढुक्क छ कि सर।
यहाँ त साह्रै राम्रो छ नि त हौ, यो त चौर हो नि त।
ओ शीतल। अनि यो चाहिँ उसमा चाहिँ गर्मीमा के अरे घाममा आयो भने त कहाँ बस्ने त? घाममा चाहिँ हुँदैन यहाँ, शीतलमा मात्र हुन्छ होइन?
होइन, घाममा आउनुभयो भने सरहरूलाई मेरै रुममा बस्नुलाई नि।
यतै आउँदा पनि
ओ ल, उसमा चाहिँ रुखहरू छ त?
होइन, मेरोमा पर्दैन सर, त्यो रुख उतापट्टिको हो, मेरो चाहिँ यतापट्टि।
ए
त्यहाँ रुख चाहिँ यतापट्टि एउटाको छ, अनि रुख चाहिँ उतापट्टि एउटाको छ, त्यहाँदेखि यतापट्टि म छु।
अँ। ए
त्यहाँ राजेन्द्र पनि छ।
राजनाको चाहिँ त्यो रुखदेखि नेरिन त हो नि, राजनीतिहरूको।
ए तपाईँको पनि त्यही छेउमा हो?
ए।
हो, यही त मेरो यो ढोको यो जस्तै
ए ए राजेन्द्रको उता पऱ्यो, तपाईँको यता पऱ्यो।
यता पर।
ए
अनि बाख्रा पाल्ने को हो त यहाँ? बाख्रा पाल्ने छैन, यता बस्नुहुन्छ?
यहाँ बाख्रा पाल्ने उता चाहिँ
उता होला, उता उता उता। अँ,
यताउति गुठीको जग्गाहरू छैन?
गुठीको जग्गा उहीँ छ नि सर, यहीँ माथि छ नि।
हो, यो गुठीको जग्गा हो?
हो, रुख पनि छैन होला सर, त्यो आना आनाको भाग लागिसकेका छन् है, 6 आना 7 आना 10 आना यस्तो गरेको
हो हो र। अनि गुठीको जग्गा भाग लाउनु मिल्छ त?
छ। त्यो दाजुभाइ दाजुभाइ मिलिहाल्छ।
गरेछन् देखियो, मिलिहाल्छ नि होइन?
ए
बाहिर अब तपाईँ म गुठीमा बस्छु, तपाईँलाई पो दिन मैले मिल्दैन त।
अँ
अब मेरो दाजुभाइले त गुठीको भाग यति तँलाई यति मलाई यति तँलाई भनेर बस्नु भइहाल्छ।
यो कागहरू चाहिँ किन आएको दाइ?
यो कागहरू अब बास बस्नलाई चाहिँ ऊ त्यो रुखतिर पुरै बस्छन्, अनि ऊ यही रुखमा बस्छन्, यहीँतिर यही रुखमा बस्छन्।
कहाँ बस्छ यिनीहरू? यो पुरै जङ्गलमा भँगेराहरू, चराहरू।
चराहरू भँगेराहरू सब यही रुखमा त हो नि सर। अब भँगेराहरू धेरै त घरको खडपलमा जान्छन्, प्लास्टर गरेर सिद्ध्याए पनि हरेक उसको केही न केही व्यवस्था हुन्छ, त्यहाँ गइ नै हाल्छन्।
अँ, कर्म केही न केही हुन्छ। अँ,
अब काग र यो ऊ कागहरू चाहिँ बाहिरै हो, अनि अब परिवारहरू घरमै गइहाल्छन्।
घरमै गइहाल्छन्।
गइहाल्छ नि।
ए ल,
यिनीहरूलाई मजा छ नि होइन?
यिनीहरूलाई मजा छ मजा छ भन्नु पऱ्यो एक सरसरी हेर्दा,
मजा छ।
हिसाबले तर दुःख पनि छ।
यिनीहरूलाई पनि मजा छैन।
खाना खोजिरहेछ,
ती खाना खोजे चाहिँ यो सर, अब त्यो माथिबाट चाहिँ फलफुल मन्नेबाट अनारहरू, स्याउहरू, केराहरू खोला हाले हुन्छ, बगाउँदै ल्याउँछ, अनि कौवाहरूले टिपेर खान्छन्।
यहाँ फाल्छन्। अँ, बगाउँदै ल्याउँछ, यहाँ खोज्ने
हामीलाई जस्तो घर बनाउनु पर्ने अथवा जो गर्नुपर्ने भन्ने त यिनीहरूलाई छैन नि त, चिन्ता
छैन छैन,
छैन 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 छैन, त्यो त छैन।
त छैन नि त।
त्यो चिन्ता चाहिँ छैन। यिनीहरूको ज्यान त फेरि जोखिमरी छ नि,
बाँच्नु त पर्यो, बाँच्नु पर्यो।
अब यिनीहरूले चाहिँ तपाईँको यिनीहरूलाई बिहा गर्नुपर्छ, मैले चाहिँ छोराछोरीको पनि बिहा गरिदिनुपर्छ, तिनीहरूलाई पढाउनु पर्छ, उ गर्नुपर्छ भन्ने यिनीहरूलाई छैन नि त।
त्यो चाहिँ छैन।
अब घर बनाउनु पर्छ भन्ने पनि छैन यिनीहरूलाई, जहाँसुकै यो संसार घर भयो।
होइन, संसार बसेर भएन नि सर। अब कौवाहरूको गुँड बनाएकै हुन्छ हो, भँगेराहरूले नि गुँड बनाएकै हुन्छ,
बनाएको
बच्चा जन्माएकै हुन्छ।
परिवारले नि गुँड बनाएकै हुन्छ।
बनाएकै हुन्छ,
हजुर।
गुण हुन्छ।
गुँड घर नभएको त केही पनि छैन सर।
छैन, तर आफ्नै तरिकाको घर छ।
आफ्नै तरिकाको घर, उही ढिलो र चाँडो, छिटो र ढिलो मात्रै हो सर,
यिनीहरू बरु घर किन्दैनन्, घर उ गर्दैनन्, त्यति मात्र
त्यति मात्रै सबै
राम्रो कुरा गर्नु त्यो गुण त हुन्छ नि त, उनीहरूले
हो। हो, गुड त हुन्छ।
सर।
कहाँबाट कति दुःख गरेर ल्याएर
अब तपाईँको बानेश्वरमा घर बनाइरहेको छ, त्यहाँ चाहिँ तार मिल्काइरहेको छ, तारको टुकुर बोकेर उसले यहाँ बागडोलमा आएर घर बनाउनु थाले हुन्छ कौवाले।
ताला हुन्छ है,
ओहो, त्यो बानेश्वरबाट ल्याउँछन्,
अब जहाँ पाइन्छ त्यहीँबाट ल्याउँछ,
ठुँडले चेपेर ल्याउँछ नि उनीहरूले।
त्यही ल्याउँछन्।
मुखले च्यापो बोको हिँड्यो
एहे, न किन्नु पऱ्यो न के गर्नु पऱ्यो।
होइन, उसको भविष्य चाहिँ राम्रो हुन्छ,
उनीहरूले चाहिँ शिला साङ्लो गरेर खोज तलास गरेर धेरै टाढोबाट पनि ल्याएर उनीहरूले गुण बनाउने भनेपछि दुःख त उनीहरूलाई पनि छ।
गुँड बनाएर बसेकै हुन्छ।
एउटा हामीले देख्दाखेरि चरा मुसाहरू हरेक कुराहरूलाई चाहिँ व्यवस्था छ, आफैले गर्नु पर्दैन भन्ने कुरो देखिन्छ।
देखिन्छ।
जस्तो हाम्रो हो, हामीले एउटा जग्गा हामीले बढी गर्नुपर्ने जग्गा किन्नु पर्यो, इँटा किन्नु पर्यो,
पऱ्यो
पैसा कमाउनु पर्यो।
सिमेन्ट किन्नु पर्यो, पैसा कमाउनु पर्यो।
बस बस।
उनीहरूले चाहिँ टप्प गए, टिपे ल्याए, व्यवस्था रूपमा बसे।
तिमीले यिनीहरूलाई बाटो चाहिन्छ भन्ने पनि छैन होइन,
छैन, त्यो त निर्धक्क नि सर
अँ, नक्सा बनाउनु पनि छैन,
निर्धक्क छ।
छैन,
कसैले चाहिँ वडालाई गएर सिफारिस गर्नु पनि छैन, रिल्याक्स छ,
त्यो त आनन्द नि, रिलेसनमा
तर
आनन्द छ।
छ,
हाम्रोभन्दा जिन्दगी यिनीहरूको रिल्याक्स धेरै राम्रो छ, चिन्तै छैन नि त, चिन्ता छैन।
धेरै राम्रो छ नि।
हो, चिन्ता छैन।
यस्तो ठुल्ठुलो बिल्डिङ बनाउनु पर्छ, यो दुनियाँदारो बनाउनु पर्छ, लाखौँ गर्नुपर्छ, बाटो चाहिन्छ यिनीहरूलाई हिँड्नु भन्ने छैन नि त। हस्पिटल बिरामी भयो भने हस्पिटल जानुपर्छ भन्ने छैन होइन, लुगा लगाउनु पर्छ भन्ने छैन।
हामी त्यतापट्टि नसोचौँ न सर। अब कौवा बिरामी भयो होइन, यो बिरामी भयो यसलाई अस्पताल लैजाउँ भनेर तपाईँले सोध्नुहुन्न, म पनि सोध्दिनँ, मरे मर्छ त्यही जान्छ।
मरे नि मरोस्।
मऱ्यो मान्छे।
अब हाम्रो चाहिँ परिवारमा टाउको मात्रै दुखो, पेट दुखो, पेट लाग्यो, ल ल ल ल अस्पताल लैजाउँ भनेर हामी दौडादौड गर्छौँ।
हो।
दौड दौड
हो।
किन? मनुष्यको जातै पापी जात हो सर,
पापी जात हो,
हो।
मनुष्यको जातै पापी जात हो, लोभी पापी हो।
एकदम लोभी जात हो।
हुन त मैले यसरी भन्दाखेरि चित्त दुख्यो होला,
हो।
होइन, त्यही हो, जे भएको कुरा, देखेको कुरा, भोगेको कुरा भन
होइन होइन, सबै त्यही हो त।
मान्छेको जात लोभी जात हो।
लोभी जात।
हो।
यिनीहरू भने किन भए खाउँला नभए बाँचौँला, भए खाउँला नभए बाँचौँला भन्ने चराचुरुङ्गी जातै त्यही हो।
बस।
त्यही हो।
यो।
अब मैले लाख 1.5 लाख तिरेर गाई ल्याएर बाँधेको छु, लाख 1.5 लाख तिरेर। त्यो गाई चाहिँ उसले एक बुझो मात्रै घाँस कम खायो भने ल के भयो भनेर म त्यो पानीपट्टि लाउनु परेछ कि हातले छामेर हुन्छ कि ज्वरो आएको छ कि के छ कि म त्यो गाईलाई सेवा गर्छु। मान्छेलाई त्योभन्दा बढी गरिन्छ,
बढी गरिन्छ हो, रुइन्छ पो अझ।
बस।
रुइन्छ।
हो। अनि यहाँ चाहिँ अब सर्पहरूको चाहिँ के छ, यस्तो आउँछ आउँछन्?
यो सर्प चाहिँ हाम्रो यहाँ चाहिँ दिनको एक फेरि देखाइ पर्छ सर।
देख्यो
हाम्रो यो बर्मानी थानमा बर्मानी थानमा निस्किन्छ सर्प, त्यो
कुन करेत सर्प
दावा
रायपाटे छ, सेतो सेतो बर्मानी थानको हो त्यो।
सेतो भनेपछि त्यो ग्वानग्वाली
त्यो कतिवटा देखिन्छ दिनमा? होइन,
गर्मीमा बढी अहिले बढी
गर्मी सिजनमा देखिन्छ।
कतिवटा छ अहिलेसम्म देखेको?
देखिन्छ
मैले दिनको दुईवटा तिनवटा चाहिँ होइन, यत्रो समय एउटा देखाएको छु।
बा।
है।
अब काँटामा लगाएर जोखाउँ भने 40-45 केजी हुनेसम्म चाहिँ छ यहाँ। अब त्यो राजनीति नियारको घरदेखि अलि उतापट्टि गएर यता आएर यहाँ मेरो गोठदेखि मुनितिर मेरो वरिपरि यतिमा घुम्छ गएर, अनि गएर बस्ने नि उसको त्यही बर्मेन थानतिर निस्किन्छ।
यो एरियामै छ, दुलामै होला। गर्मीको बेलामा बाहिर निस्किन्छ, जाडो बेलामा भित्र बस्छ,
अनि के खान्छ त्यो त?
खोइ त्यो चाहिँ भ्याउ त
त्यही मुसा सुसा के के पाए पनि
त्यस्तै यसो बाहिर फेर।
मुसा यस्तै अहिलेसम्म छैन सर।
मान्छेलाई चाहिँ असर केही गरेको छैन त्यसले? ए, देखे पनि आफ्नो बाटो लाग्छ।
होइन, जा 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 तँ किन आएको भनेर दुई चार गडा अक्षता मिल्काएपछि उसको बाटो जुन आएको त्यही बाटो जान्छ।
ए सुबानी छ है।
ए
तर एउटा गोमन सर्प त खतरा आउँछ नि, त्यो त
ल,
त्यसले त मारिहाल्छ,
अलिकति त्यसलाई त जिस्काउने होइन, त्यसको नजिक गयो भने ठाडै आउँछ नि।
त्यो त तराईतिर बढी पाउँछ।
तराईमा हुन्छ, यहाँ हुन्छ।
अँ, यहाँ हुँदैन। यहाँ चाहिँ धावन सावन त्यस्तै।
यहाँ चाहिँ अलि अस्ति एउटा चाहिँ लगभग हेरी यत्रो आइरहेको थियो यहाँ, ए खोलै खोला आइरहेको थियो,
खोलामा कहाँ गयो त्यो?
त्यो गयो होला तलतिर, त्यो अजिङ्गर बन्न गएको। अब खोलामा पेलिएर मऱ्यो कि अजिङ्गर बन्न बस्यो, अब त्यो त उसको कुरा बढिहाल्छ नि।
अझै हुन्छ त्यो बढ्दै बढ्दै जान्छ।
अब त्यो
एहे। अनि यो जङ्गलतिर कति छन् त सर्पहरू चाहिँ?
यहाँ सर्प त लगभग अलि कमै होला सर। यसमा चाहिँ चितुवा र बाघ चाहिँ छ नि सर यो जङ्गलमा।
यो जङ्गलमा हो?
चितुवाले त यहाँ अहिले दुईवटा गाई ढालो, सानो सानो है, ठुल्ठुलो होइन,
यही
ए, बच्चा बच्चा।
बच्चा गाई दुईवटा त मारि पनि छोड्यो चितुवाले।
ए
एहे,
चितुवा पनि आउँछ है।
आउँछ हजुर।
यहीँ यहीँ बस्छ यो जङ्गलमा?
हेरी बाघ बस्ने चाहिँ हेरी त्यो मुढ देख्यो नि सर, त्यो मरगाउँदेखि यतापट्टिको त्यो मुढको देखि अलि त्यो मुढमा ऊ त्यो माथि डाँडामा गएर यसो निद्न गएर हेर्नुहोस्, त्यहाँ एक बाँस छिराए पनि छिर्ने दुलो मान्छेभरको छ कि सर बाघ।
अँ अँ। अनि त्यो बाघले के खान्छ त अब?
ए
अब त्यहाँ के हरेक कुरो भेट्छ नि उसले,
मृग सिर्ग के के छ
तर त्यहाँ पाइन्छ है।
त्यहाँ छ बाघ देखिन्छ नि।
यो पनि एक खालको जङ्गलै हो नि यो त
अनि अलिकति जाडो समयमा गएदेखि उयो चौरको मन्दिरपट्टि यो उत्तिसघाटदेखि उतापट्टि चौर छ, त्यहाँ चितुवा बाघहरू नाचेकै देखिन्छ।
जङ्गलै हुन्छ त।
सलाङ मलाङ हिँडेकै बिहान चाहिँ सलाङ मलाङ हिँडेकै देखिन्छ।
है।
ओहो।
ल
अब हाम्रो सरकार 30-40 वर्ष अगाडिदेखिको हो।
यो स्कुल त्यो बेला सस्तोमै जग्गा किन्यो होला त यिनीहरूले होइन?
ऊ त्यो रुखदेखि यता त म आएपछि किने हो सर।
यो रुखबाट?
त्यो रुखबाट यो ओल्लो छेउसम्म म आएपछि किने हो।
अँ ए अँ
यो चोबारे जग्गा हो होइन। अनि अब ठुलो स्कुलले भएर काचाकुचु काचाकुचु गरेर मिलाएर लिएछ।
ए त्यहाँ अहिले के फुटबलहरू खेल्छन् बच्चाहरूले?
फुटबल खेल्छन् बच्चाहरू।
स्कुलको समयमा यहाँ चाहिँ भिड कति हुन्छ बच्चाहरूको?
बच्चाहरूको भिड छ सर, निकै छ, निकै छ।
देखिन्छ? निकै छ। गाडी पनि
किनभने 16-17वटा के 40-45 50वटा होला नि त्यहाँ गाडी, दुई खेप तिन खेप गरेकै हुन्छ विद्यार्थी लिनलाई।
गाडी ए भिडभाड हुन्छ यहाँ।
भिडभाड हुन्छ सर, राम्रो भिडभाड हुन्छ।
ए यस्तो उसमा पनि त हुने रहेछ नि हौ त्यहीँबाट त्यो रोड पिच छ उताको पारीको?
हजुर, त्यो फर्पिङबाट आउने रोड हो सर, त्यो माथिल्लो तल्लो स्कुलको भइहाल्यो।
अँ तल्लो चाहिँ यो स्कुलको आफ्नै निजी रोड हो कि के हो?
कोही निजी नै होला सर, निजी नै होला।
निजी नै हो त्यो। ए अब यो पुरै पानी आउँदा यहाँसम्म आउँछ होइन पानी?
यो बाटो भित्तैसम्म आउँछ सर। हामीलाई कुनै बर्खा त कोही दिन त सुत्न पनि डर लाग्दो हुन्छ सर, खोलो माथि नै आउलो भन्ने डरले तराई तराईले बसिन्छ सर।
त्यसो आउँछ किन? ओहो अँ खोलो आउने सम्भावना हुन्छ, पस्छ भन्ने डर हुन्छ। ए भन्छ खोलो त कहाँसम्म पुग्छ? वहाँसम्म पुग्छ?
त्यो पारी गाडी राखेको भित्तासम्म पुग्छ सर, दुइटैबाट जान्छ सर, जान्छ दुइटैबाट।
त्यो खोलो यहाँबाट पनि जान्छ है। ए भनेपछि त्यो चाहिँ पहाड चाहिँ पुर्दैन पानी?
त्यो डाँडो परारको वर्ष त पुर्यो सर, पुर्यो।
पुर्यो?
त्यो बेला चाहिँ झन्झनै मेरो मलखाताबाट माथि लाग्न लागेको थियो, अनि पानी अलि कम भएर खोलो बिस्तारै बिस्तारै घटेर यति घन्टा त डरै लाग्दो भयो।
ओहो अँ ओहो नबगाउने हो कि भनेर
अब के गर्ने, ज्यानको माया हुने छ भएर त ज्यान भयो नि,
ज्यानको माया चाहिँ होइन। स्वाट्टै गयो भने त अब ज्यानको माया नहोला होइन, ऊ गरिदियो भने चाहिँ झ्याउ हुन्छ, बर्बाद भयो।
बिजन लाएर त निकालिदियो भने त बर्बाद भयो।
त्यो चाहिँ हो।
होइन, भुतुकै मर्न पाए आनन्द।
हो
अर्को पनि
वाउ
हो कि
हो नि दामी।
यही चिज ठुलो हुने त हो।
यही चाहिँ ठुलो हुने हो,
को पनि जग्गा त यहीँ रहेछ नि त, सुन्नु न, जग्गा यहीँ रहेछ, सुइँ भित्रै छिरायो भएको नि त बाटोमै अगाडिमै, किन अर्कोतिरबाट घुमाएर चाहिँ अर्काको जग्गाबाट ले, त्यहाँबाट नक्सा छ भन्नु, त्यो मुला खाने पनि होइन, होइन? त्यहीँभित्र छिराउने, उसले पनि उताबाट लान्छ, आफूले पनि यता छिराउने, बाटो त सिधै परेर रहेछ।
त्यो पहिला के हुन्छ भने गाई दुई तिनवटा पालेछ, गाईलाई अगाउनी गर्न सकेको छैन, दुध बाल्टिनभरि दुध दिएन भने गाई पिटेर कहिले हुन्छ?
हुँदैन
गाईलाई पहिला अगाउनी गर्नु पऱ्यो, अनि बाल्टिनभरि दुध आउँछ।
नत्र कहाँबाट आउँछ?
आफ्नो गल्ती छ अनि उताबाट घुम यताबाट घुम, यसो लैजा त्यसो ले भनेर चाहिँ मान्छ अर्काले। आफ्नो गल्ती सुधार्न पऱ्यो हौ पहिला।
हो
भन्दा मैले बढी बोलेँ होला।
होइन, ठिक छ, गल्ती सुधार्नुपर्छ।
ठिक हो, ठिक हो, त्यो सही हो त। के हो गल्ती त मान्नु पऱ्यो, सुधार्नु पऱ्यो होइन?
म यो ठाउँमा गएपछि मेरो गल्ती हुन्छ, भोलि म सुध्रिन गाह्रो हुन्छ भनेर यस्तो भन्ने कुरो दुनियाँलाई थाहा भएको।
ल thank you so much guys, अब रात परेको छ, thank you so much.